आदरणीय सिक्किमे जनता जनार्दन, यहाँहरू सबैमा म यस वर्षको हार्दिक शुभकामना, नव वर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरूको सुख समृद्धि र उत्तरोत्तर उन्नतिको पनि कामना गर्दछु। एसडीएफ पार्टी भारतको स्थापित पार्टीहरूमध्येमा एउटा पार्टी हो र यो पार्टी विचारले चल्ने, नीति र सिद्धान्तले चल्ने पार्टी हो। समय समयको फेर हुन्छ, जनताले हाम्रा विचारहरूलाई चुनावमा मत दिएनन् हाम्रो विचारको पक्षमा, हामीले त्यस विचारलाई स्वीकार गर्यौँ र लोकतान्त्रिक व्यवस्थामा पार्टीले जसरी जनताको निम्ति बोल्नुपर्ने हुन्छ, जनताको निम्ति काम गर्नुपर्ने हुन्छ, हामीले हाम्रो कर्तव्यको निर्वहन गरिआएका छौँ र हामी सबै सबैको सुख समृद्धि, न्याय, विकासका निम्ति सदैव कार्यरत रहनेछौँ। आज म विशेष कुराहरू लिएर यहाँ समक्ष उपस्थित छु। अहिले पश्चिम बङ्गालमा चुनावको धमाधम छ। जहिले चुनाव आएपछि पश्चिम बङ्गालमा गोर्खाल्यान्डको मुद्दा चम्किन्छ र गोर्खाल्यान्ड हुनुपर्छ भनेर त्यहाँका नेताहरू बाहिर निस्कन्छन् र यसपल्ट पनि गोर्खाल्यान्डको मुद्दा चुनावी मुद्दाको रूपमा देखिएको छ। भर्खर इन्टरलोक्युटर आएका छन् र उनले मध्यस्थताको प्रयास गर्ने पनि भनेको छ। म एउटा जानकारी दिउँ, हाम्रो पार्टी अध्यक्ष माननीय श्री पवन चामलिङज्यू मुख्यमन्त्री छँदा, जस बेला वर्तमान माननीय मुख्यमन्त्री पनि विधानसभामा हुनुहुन्थ्यो, सायद मन्त्री, र अहिले पार्टीलाई छोडेर जानुभएका पूर्व माननीय मन्त्रीगण, विधायकगण, यहाँहरू सबैलाई याद भएको कुरा हो। गोर्खाल्यान्ड हुनुपर्छ भनेर तत्कालीन सरकारले माननीय अध्यक्ष श्री पवन चामलिङको नेतृत्वमा सिक्किम विधानसभाले एउटा रेजोल्युसन पास गरेको थियो। सिक्किम विधानसभाले गोर्खाल्यान्ड हुनुपर्छ भनेर रेजोल्युसन पास गर्नुको दुईटा अर्थ हुन्छ। एउटा त केन्द्र नाराज हुनु र अर्को पश्चिम बङ्गाल सरकार पनि नाराज हुनु, नाखुस हुनु। कोही रिसाए पनि, कोही खुसाए पनि भारतीय गोर्खाहरूको पक्षमा उनीहरूको चिनारी सुनिश्चित हुनुपर्छ भनेर पक्का अडान राखेका थिए हाम्रो माननीय अध्यक्ष तथा पार्टीका नेताले। र त्यति बेला जो पनि जनप्रतिनिधिहरू थिए, निर्वाचित जनप्रतिनिधिहरू थिए सिक्किमका, उहाँहरूले राखेका थिए। अहिले आएर मुद्दा सताचुल्लो भएको छ, जसले गर्दाखेरि भारतमा नेपालीहरूको पहिचानमाथि ठूलो प्रश्न चिन्ह फेरि पनि खडा भएको छ। यसो हुँदाखेरि हामी एसडीएफ पार्टीको तर्फबाट हामी भारत सरकार र बङ्गाल सरकारले गोर्खाल्यान्डको मुद्दा यथाशीघ्र छिनोस् भन्ने चाहन्छौँ। गोर्खाल्यान्डको राजनैतिक मुद्दासित हामीलाई कुनै सरोकार नभए पनि जातिको पहिचानका निम्ति गोर्खाल्यान्डको मुद्दा हाम्रो निम्ति एउटा जरुरी मुद्दा रहेको छ र यसरी हामीले गोर्खाल्यान्डको मुद्दामाथि बोलेका थियौँ र अहिले पनि एसडीएफ पार्टी छुट्टै गोर्खाल्यान्ड हुनुपर्छ भन्ने अडान राख्दछ। वर्तमान सरकारले अहिलेसम्म छुट्टै गोर्खाल्यान्डको निम्ति कुनै प्रस्ताव फेरि पनि पास गरेको छैन। एसडीएफ पार्टी वर्तमान विधानसभाले पनि भारतमा गोर्खाहरूको पहिचानका निम्ति, भारतीय नेपालीहरूको, भारतीय गोर्खाहरूको पहिचानको निम्ति छुट्टै गोर्खाल्यान्डको माग विधानसभामा फेरि पनि प्रस्ताव पारित गरोस् भन्ने आफ्नो अडान स्पष्ट पार्दछ। धन्यवाद।